प्रेम र गुण हेर्नु भन्ने कुरा तपाईँको आँखामा प्रेम छ भने प्रेम देखिन्छ, कोही गुणै देखिन्छ भने गुणै देखिन्छ। त्यो त मभन्दा पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि उहाँ यस्तो विशाल हृदय राखेर एउटा आफ्नो वक्तव्य यहाँ दिनुभयो। अब 86 वर्षमा मैले प्रवेश गरेँ। अब चाहना त के थियो भने फेरि फुटबल खेलौँ, तर यो संसारका साह्रै रुस अमेरिकाले न्युक्लियर पावर ल्याएर पनि त्यो एक दिन पनि यताउता हुँदैन, सारो संसारको ताकत लगाएर पनि। यसकारण हामीले जे छ त्यसलाई यही ठिक यात्राको लागि यो नै बाटो हो भनेर हामीले लिनुपर्ने हुन्छ। मैले भारतका पूर्व प्रधानमन्त्री स्वर्गीय पण्डित जवाहरलाल नेहरूको आत्मकथामा पढेको थिएँ। उहाँले के लेख्नुहुन्छ भने केटाकेटी छँदाखेरि यो के अरे जन्मोत्सव आएपछि साह्रै खुसी लाग्थ्यो, किनकि आफूसितका साथीहरू पनि आउँथे, अरूले पनि राम्रो राम्रो कुराहरू दिएर दिन्थे। तर अब यो अवस्थामा जति वर्ष दिन आयो त्यति दुःख लाग्छ कि म त अब एक वर्ष बुढो भएँ भन्ने लाग्छ भन्ने उहाँको आत्मकथामा थियो। र अब यही हो, अब हर्ष विषाद भन्ने कुरा त जिन्दगीमा छँदैछ, हामीले यो यात्रा गर्नुपर्ने हो जसरी भए पनि। र यसमा यहाँहरूले आइदिएर एउटा मलाई सम्मान र सन्तोष प्रदान गर्नुभयो, त्यसको लागि यहाँहरू सबैलाई म धन्यवाद दिन्छु। र अब यो जहाँसम्म यो पुस्तकको हो, यो कमलजी र त्यो जयन्तले जानु अब यो तर ठिक टाइममा, तर यो छ उहाँहरूको जिम्मा, के करेक्सनको लागि यो जिम्मा छ। र मन त धेरै बोलौँ धेरै लेखौँ पनि लाग्छ, तर अब यो त्यति सकिँदैन पनि स्वास्थ्यको कारणले पनि। यसकारण यहाँहरूलाई धन्यवाद दिएर म बिदा माग्छु। धन्यवाद।
उहाँको व्यक्तित्वको बारेमा मैले यति भन्दा धेरैले धेरै कुरा नजिकबाट चिन्नुभएको छ। पछिल्लो समयमा हामी जस्ता नयाँ पुस्ताहरूको लागि चाहिँ उहाँ हाम्रो लागि धेरै नै अनुकरणीय व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा मैले किताबबाट महसुस गरेँ। उहाँको सामिप्यतामा आएर आज जन्मदिन मनाइरहँदा म एकदमै गौरवशाली महसुस गरिरहेको छु। उहाँको व्यक्तित्वको कुरा, उहाँको दर्शन, उहाँको विचारधारा एकदमै सबै मानिसलाई अनुकरण योग्य छ। कुनै पनि पूर्वाग्रह रहित भएका विचारहरू पढ्न पाउँदा निकै खुसी लाग्यो।
हजुरले केही शुभकामना दिनु होला।
यस्ता खालका विचारहरू उहाँले पस्किँदै आउनुभएको छ नेपाली साहित्यमा। यो उमेरसम्म पनि उहाँ ऊर्जाशील हुनुहुन्छ। जुन ऊर्जा चाहिँ हामीलाई पनि सरोस्, हामीलाई कतै पनि अल्छी गर्ने कुनै पनि माध्यम हुने छैन भन्ने महसुस गरेको छु। उहाँको जीवनबाट हामीले थुप्रै प्रेरणा लिने बाटाहरू छन्। यस्ता प्रेरणा दिने उहाँ अथक साधकलाई म हृदयदेखि नै आजको यस जन्मदिनमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
त्यो शालीनता, त्यो सौम्यता, त्यो शिष्टता, त्यो भद्रता कसरी सार्ने होला भन्ने लाग्छ। 10 वर्षदेखि म पनि यसो पछि लागिरहेको छु, कोही सरिरहेको छ कि छैन आफै कन्फ्युज। गजब छ उहाँको, लेखिरहनुहुन्छ, पढिरहनुहुन्छ, चिन्तन गरिरहनुहुन्छ, दार्शनिक जस्तो। मैले अलिक अगाडि उहाँको बर्थडेमा त्यहाँ बानेश्वरमा एउटा कार्यक्रम हुँदा पनि भनेको थिएँ। राजा वीरेन्द्र चाहिँ खप्तड स्वामीलाई भेट्न जानुभएको छ सुदूरपश्चिममा। अनि वीरेन्द्रले सोध्नुभएछ, स्वामीजी हजुर किन यहीँ आएर बस्नुभयो? अरू यत्रो ठाउँहरू छ, यत्रो हिमालहरू छ, त्यतातिर नगएर तपाईँ यो डाँडामा आएर किन बस्नुभयो भनेपछि स्वामीले भन्नुभयो, सुदूरपश्चिम एउटा त्यस्तो ठाउँ हो जहाँ धेरै देवताहरू जन्मे, धेरै ऋषिहरू जन्मे र त्यो ठाउँ मलाई असाध्यै मनपर्छ, त्यस कारणले म यहाँ आएको भनेर राजा वीरेन्द्रलाई खप्तड स्वामीले भन्नुभएको थियो अरे। पछिल्लो समयको तपाईँले आज देखिँदा नलाग्ला मान्छेलाई, लोकेन्द्रबहादुर चन्द मलाई त्यस्तै ऋषि लाग्छ, त्यस्तै ऋषि व्यक्तित्व लाग्छ। उहाँको त्यो शालीनता, त्यो सौम्यता, त्यो भद्रता, त्यो दार्शनिकता, त्यो चेत असाध्यै राम्रो राम्रो चेतहरू छ उहाँको। त एकछिन कुरा गर्दा पनि एकदम क्या त्यो हामीभित्र सरे जस्तो, केही पाए जस्तो त्यस्तो लाग्छ। त्यस कारण उहाँ पनि एउटा विशिष्ट पछिल्लो समयले, अहिले त यो मान्छे जीवित हुँदा नमल्ला समाजले, पछिल्लो अबको 50 वर्षपछि एउटा ऋषि व्यक्तित्व जस्तो जन्मेको रहेछ सुदूरपश्चिममा, त्यो मान्छे चाहिँ लोकेन्द्रबहादुर चन्द हो भन्ने बेला आउँछ। हेर्नुहोस्, त्यो मलाई एकदम विश्वास छ उहाँलाई देखेर। किनभने अस्ति एउटा कार्यक्रममा अहिलेको वर्तमान प्रधानमन्त्री भेट भएको थियो, अनि मैले भने उहाँको किताब आउँदैछ केही समयमा भनेको, अनि साह्रै भद्र मान्छे उहाँ अहिलेको प्रधानमन्त्रीले पनि भन्नुभयो। उहाँ लोकेन्द्रबहादुर चन्द भनेपछि त्यसको पछाडि एउटा विशेषण आउँछ, त्यो विशेषण भनेको भद्र मान्छे, शिष्ट मान्छे, नरम मान्छे। आज नेतालाई मान्छ मान्छेले, अहिले नेतालाई कस्तो समय छ, तर उहाँ पनि त नेता भएर बिताउनु भयो त्यत्रो समय। तर उहाँको नाम भन्ने बित्तिकै त्यो शालीनता, त्यो सौम्यता, त्यो शिष्टता, त्यो भद्रता र एउटा भद्र मान्छे भनेर भन्छ जसले पनि, अहिलेको प्रधानमन्त्रीले होस्, पूर्व प्रधानमन्त्रीहरू होस्, जसले पनि उहाँलाई मान्छन् र एउटा विशिष्ट व्यक्ति भएको छ। त्यस्तो व्यक्तिले लेखेर, त्यस्तो व्यक्तिले विश्वास गरेर हामीले एउटा उहाँको अस्ति अपराजिता निकाल्न पाइयो। अब यो चाहिँ एउटा बायोग्राफी पनि आउँदैछ, त्यो ठुलो कुरो हो। त्यो बायोग्राफी चाहिँ केही कारणवश पनि अलिकति ढिलै भयो, किनभने त्यसमा फिक्सन जस्तो हुँदैन, फ्याक्चुअल एररहरू हुनसक्छ, कति कुरा थाहा नपाएको कुरा हुनसक्छ, कति कुरा इमोसनमा पनि लेखिन्छ, लेखन भन्ने कुरै त्यस्तै हो। त्यस कारण यो पनि एउटा चाड हो नि त। अनि हरेक दिन फागुन 3 गते के गर्ने होला जस्तो पनि लाग्छ मलाई पनि, आफैलाई पनि। पोहोरको पालि उहाँसँगै म धनगढी जान पाएको थिएँ, उहाँले लिएर जानुभयो। त्यो गाडीमा हिँडिरहँदा 1 देखि 100 वर्षसम्मका मान्छेले ह्याप्पी बर्थडे भनिरहेको जस्तो लाग्ने, फुल चढाएका छन् बाटैभरि उहाँलाई। त्यो गाईले पनि बाटोमा हिँडिरहेको गाई पनि यस्तरी हेरेको जस्तो लाग्ने, भने मतलब मैले सामान्य पशु पन्छी पनि खुसी भयो जस्तो लागिरहेको थियो मलाई, त्यो बाटै अर्कै भइरहेको थियो। त्यस कारणले पोहोरको पालि पनि त्यो फुलै फुलको बिचमा उहाँ बस्नु भएको थियो, असाध्यै राम्रो लागेको थियो। हरेक वर्ष त्योभन्दा अघिल्लो वर्ष हामीले त्यहाँ लेखन पुञ्जमै पनि मनाएको थियौँ, उहाँको त्यो एक्सपिरियन्सहरू सेयरिङ गरेका थियौँ। त्यस कारणले किताब मैले उहाँलाई अब धेरै बोलेर यहाँ छोटो प्रोग्राम गर्ने भनेको थिएँ, म त जति बेर पनि, किन उहाँको किताब यहाँभित्र छ, मैले पढेर गुनेर थाहा भएर उहाँले चाहिँ हेरिरहेको छु, देखिरहेको छु, धेरै कुरा छ। धेरै बेर बोलेर पनि उहाँलाई ढाड दुखाएर बसिरहन पनि मन लागेको छैन मलाई। तर यति भन्छु, वेदमा एउटा वाक्य छ, जीवेद शरदं शतम, पश्येम शरदं शतम, भवेम शरदं शतम भन्नाले तपाईँ बाँच्नुहोस् 100 वर्ष, हामी हेर्न पाऊँ, तपाईँको पाचन प्रणाली बाँचोस्, तपाईँको आँखा कानहरू बाँचोस्। त्यो ब्रह्म उपनिषदको वाक्य छ, त्यही वाक्यबाट तपाईँलाई शुभकामना छ। धेरै धेरै बधाई, शुभकामना।